ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृहरूले सदा तपाईहरूको रक्षा गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग र ऋण शत्रु तपाईहरूलाई कहिल्यै पनि नलागोस्। आजको विशेष श्रृङ्खला मैले अत्यन्तै महत्त्वपूर्ण छ। जीवनमा गोप्य राख्नुपर्ने, कसैलाई सेयर गर्नै नहुने, कसैलाई भन्नै नहुने अनेक प्रकारका कुराहरू रहेका छन्। आज यी कुराहरू तपाईँले गोप्य राख्न सक्नुभयो भने जीवनमा अत्याधिक सफलता र उन्नति प्रगति तपाईँलाई प्राप्ति हुनेछ। बाधा, अवरोध, समस्या, सङ्कटहरू हटेर जानेछन्। शुक्र नीतिका अनुसार गोप्य राख्नै पर्ने 9वटा कुराहरू रहेका छन्। यी 9वटा कुरा राख्ने व्यक्ति जीवनमा कहिल्यै दुःखले छुँदैन, कसैले हेप्न सक्दैन, कसैले तपाईँमाथि उङ्ली उठाउन सक्दैन, परिवारमा कसैले हस्तक्षेप गर्न सक्दैन, तपाईँको जीवनमा कसैले हस्तक्षेप गर्न सक्दैन, तपाईँलाई कसैले के गरिस् भनेर बोल्न सक्दैन। जीवनमा तपाईँ अत्याधिक सफलता ही सफलताका मार्गमा बढ्न सक्नुहुन्छ। तपाईँको जीवन सफलता बन्छ। आज मैले दैत्य गुरु शुक्रराज र दैत्यका गुरु हुन् र शुक्राचार्य अत्यन्त भौतिक कारक ग्रह पनि हुन्, समृद्धिका कारक ग्रह हुन्, प्रेमका कारक ग्रह हुन्। आज दैत्य गुरुका शुक्राचार्यका महान नीतिकार पनि हुन् र आज मैले यस्ता शुक्रका नीति अनुसार गोप्य राख्नै पर्ने 9वटा कुराहरू लिएर उपस्थित भएको छु, जुन मानव जीवनमा अति आवश्यकता छ। भिडियोलाई यहाँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दछु। आज मैले दैत्य गुरु शुक्राचार्य जुन चार्य छन्, महान नीतिकार थिए। उनी एक भगवानका शिवका भक्त पनि थिए। भगवान शिवलाई गुरु बनाएर ऊ मरेका व्यक्तिहरूलाई बचाउने मृत्यु सजीवनी विद्या सिकेका थिए। शुक्राचार्यको शिक्षा र शुक्राचार्यका नीतिका रूपमा प्रसिद्ध छन् र उनले थुप्रै शास्त्रहरूमा रचना गरेका छन् र शुक्र नीतिमा 9वटा यस्ता कुराहरू बताइएका छन् जुन मानव जीवनमा यो कलियुगमा हरेक व्यक्तिले गोप्य राख्नुपर्नेछ। जसले तपाईँको यी अवस्थालाई लुकाउन नसके अनेक प्रकारका दुःखहरू भोग्नुपर्छ र यी 9वटा कुरालाई जसले गोप्य राख्न सक्छ त्यो व्यक्ति जीवनमा कसैले हेप्न सक्दैन, कसैले तपाईँलाई उङ्ली उठाउन सक्दैन। यी 9वटा कुरा जीवनमा गोप्य राख्नुपर्ने छन् र तपाईँ जीवनमा सफल बन्न सक्नुहुन्छ। लेखेर राख्नुहोस्। आज म तपाईँको जीवन परिवर्तन गर्ने र बदल्ने केही टिप्सहरू लिएको छु। राधेश्याम फेरि पनि भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। सबैभन्दा पहिला अर्थमा आयु, धन, घरको रहस्य, गुरुमन्त्र, मैथुन, दान, मान, अपमान एवं औषधि, यी 9 कुरा हमेसा गोप्य राख्नु पर्दछ। र श्रद्धालु भक्तजनहरू आउनुहोस्, हामीले कुनै पनि मानिसले आफ्नो आयुको विषयमा जो केही व्यक्तिलाई जानकारी दिनु हुँदैन, आफ्नो बारेमा केही पनि त्यस्ता जानकारी गर्नु हुँदैन। आयु वा उमेर जति गोप्य राख्न सक्यो त्यति नै राम्रो मानिन्छ। आयुका विषयमा शत्रुले थाहा पाए भने उपयुक्त अवसर पर्खेर तपाईँलाई नोक्सान पुर्याउने चेष्टा गर्न सक्छन् र नोक्सान दिन सक्छन्। यस्ता कुराहरूमा आफ्नो उमेर जो कोहीलाई बताउनु हुँदैन र आफ्नो आयु पनि बताउनु हुँदैन। तपाईँ कति वर्षको हुनुभयो, कति उमेरको हुनुभयो, यी कुराहरू कहिले आफूले अर्कालाई बताउनु हुन्न। कसैले तपाईँको एजको बारेमा सोध्यो, तपाईँको आयुको बारेमा सोध्यो भने यी कुराहरू कहिल्यै कसैलाई नभन्नुहोस्। कुनै दिदीबहिनी, दाजुभाइ कोही पनि हुनुहुन्छ, आफ्नो आयुको बारेमा कसैलाई बताउनु हुँदैन। तपाईँ कति वर्ष हुनुभयो, कुन वर्षमा हुनुहुन्छ, यी कुराहरू कहिले बताउनु हुँदैन। अर्को कुरा, आफूसित धन सम्पत्ति कति छ, पैसा कति छ, कहिल्यै कसैलाई बताउनु हुँदैन। धन सम्पत्ति एवं पैसाले जीवनमा सुख समृद्धि हासिल त गर्न सकिन्छ, तर पैसा कतिपय अवस्थामा दुःखको कारण समेत बन्न सक्छ। यसकारणले भोलि अवस्थामा आफूसित धन सम्पत्ति कति छ त्यसको विषयमा जानकारी जति कम मानिसलाई पुग्छ त्यति नै राम्रो मानिन्छ। अन्यथा तपाईँका कतिपय गलत मानसायका मानिसले पैसा छ भन्ने सुइको पाएर अनेक तपाईँको लागि रणनीति षड्यन्त्रहरू रचेर मित्रता गाँसेर तपाईँलाई ठुलो नोक्सान पुर्याउने कार्य गर्छन्। तसर्थ तपाईँ सम्पत्तिको विषयमा अरूलाई कहिल्यै जानकारी भुलेर पनि नदिनुहोला।
यो दोस्रो नम्बर हो। घरको रहस्य, घरमा जतिसुकै लडाइँ झगडा भए पनि, काटमार भए पनि, लडाइँ भए पनि, पति पत्नी बिचमा झगडा भए पनि, परिवारमा झगडा भए पनि, आफन्तमा झगडा, परिवारमा बुबा आमा दाजुभाइसँग जोसुकैसँग झगडा भए पनि तपाईँको लागि आफ्नो घरको रहस्य कसैलाई बताउनु हुँदैन। घरको वास्तु दोष या अन्य गृह कलह आदि कुरा अरूले थाहा पाए भने त्यसबाट विरोधीहरू अनुचित लाभ उठाउने कार्यहरू गर्दछन्। अरूलाई बताइयो भने गृह शान्ति गरेको फल मिल्दैन, घरमा शान्ति हुँदैन, जीवनमा अनेक प्रकारका समस्याहरू र बाधाहरूले घेर्ने गर्दछ। त्यस कारणले अरू कुराहरू कहिल्यै बताउनु हुँदैन। मन्त्र, कतिपय मानिसले भगवानको कृपा प्राप्त गर्नका लागि निमित्त भगवानको पूजा पाठ जप तप गर्ने गर्छन्। यसका लागि दीक्षा पनि लिएका हुन्छन्। आफूले जुन मन्त्रको जप गरिन्छ त्यो कसैलाई पनि बताउनु हुँदैन भनिन्छ। जसले आफ्नो पूजापाठ एवं मन्त्रलाई गुप्त राख्न सक्छ त्यसैले आफूले गरेको पुण्य कार्यको फल प्राप्ति हुन्छ, जीवनमा कहिल्यै लस हुँदैन, उस व्यक्ति महान सफलता प्राप्ति गर्छ। र यसै गरी मैथुन यौन जीवनका विषयलाई अरूलाई जानकारी दिनु हुँदैन। यौन जीवनलाई गोप्य राख्नु नै हरेक हिसाबले राम्रो मानिन्छ। दुई बीचको व्यक्ति बीचको कुरा तेस्रोले थाहा पायो भने उसले त्यसबाट नजायज फाइदा उठाउन सक्छ। यो विषयमा अरूले थाहा पाए भने आफ्नो लागि समस्या, लाजको विषय बन्न पुग्दछ। त्यस कारणले गर्दा मैथुनको सम्बन्ध, शारीरिक सम्बन्धको बारेमा कसैलाई कुरा गर्नु हुँदैन। अर्को कुरा दान। दानको कुरा पुण्य कर्मको जुन गोप्य कुराहरू छ राख्न सके उति नै फलदायक हुन्छ दान गरेको। र जो मानिसले अरूबाट प्रशंसा पाउनका लागि अन्य मानिसका अगाडि आफूलाई महान सिद्धि गराउने उद्देश्यका साथ देखावटी दान गर्दछन् त्यो व्यक्ति त्यसअघि सबै गरेका पुण्यहरू कर्महरू नष्ट हुन्छन्। त्यसकारणले कहिल्यै पनि दान गर्दाखेरि तपाईँले मन्दिरमा कसैलाई 2 रुपियाँ दिँदाखेरि फोटो खिचेर सोसल मिडियामा हाल्नु या देखाउनु, देखावटीमा दान गर्नु भनेको तपाईँले जति पनि आजसम्म पुण्य आर्जन गर्नुभएको छ त्यो नष्ट हुँदै जान्छ। त्यसकारणले पुण्य गर्नु भनेको, दान गर्नु भनेको गोपनीयता राख्नुपर्दछ। मान भनेको कतिपय मानिसलाई आफ्नो सम्मानलाई अरूलाई देखावटी गर्ने बानी हुन्छ। यो बानी कुनै पनि मानिसका लागि लाभदायक हुँदैन। मान सम्मानलाई देखावटी रूपमा अरू सामु दर्शाउने आफूप्रति अरूमा घृणा भाव पैदा हुन सक्छ। त्यस कारणले गर्दा यस्तो बानीका कारणले अरू आफूसित दूरी कायम राख्न वा त्यस्तो चेष्टा गर्न सक्दछन्। त्यस कारणले गर्दाखेरि विशेष गरेर त्यसमा ध्यान दिनुपर्दछ। अपमान, आफूमाथि भएको कुनै खतरा या बखत कसैबाट अपमान भएको छ भने त्यो उक्त कुरालाई हर हमेसा सबैबाट गुप्त राख्नुपर्छ। यस्तो कुरालाई अरूलाई बताइयो भने आफैमा नोक्सानी हुन सक्छ। अरूले यस्तो कुरा थाहा पाए भने उनीहरू सम्मान गर्न छोड्छन्, आफूलाई हाँसोको पात्र बनाउने गर्दछन्। अनि औषधि, औषधको अर्थ हुन्छ औषधि गर्ने डाक्टर या आफ्नो डाक्टरलाई कतिपय निजी कुराहरू थाहा हुन्छ। यस्तो अवस्थामा आफूलाई औषधि गर्ने व्यक्तिको विषयमा शत्रुले थाहा पाए भने तिनीहरूसँग सम्पर्क गरेर तपाईँले मद्दत आफूलाई हानि पुर्याउने कोसिस गर्छन्। त्यस कारणले गर्दा आफूलाई उपचार गर्ने शिक्षिकाको या डाक्टरको कुनै जानकारी अरूलाई बताउनु हुँदैन र आफूले विशेष गरेर कुन औषधि सेवन गर्नुभएको छ रोगको बारेमा पनि अरूलाई बताउनु हुँदैन भनेर शास्त्रमा बताइएको छ। राधेश्याम, हर हर महादेव। यो भिडियो निकै महत्त्वपूर्ण छ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्नु भएको छ त्यो भिडियोलाई पनि सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर म पुनः यहाँहरूको माझमा उपस्थित हुनेछु। भिडियो निकै महत्त्वपूर्ण छ, लाइक, सेयर।